दोलखाबाट एउटा दुःखद खबर आएको छ। लगातारको अविरल वर्षापछि गएको भीषण पहिरोले सिर्पिङ खोला जलविद्युत आयोजनाको ड्याम क्षेत्र तहसनहस बनाएको छ। घटनामा एक 73 वर्षीय वृद्ध हालसम्म सम्पर्कविहीन छन् भने ड्याममा कार्यरत 4 जना कर्मचारीलाई सकुशल उद्धार गरिएको छ। पहिरोसँगै गोठ, चौपाया र संरचनामा ठूलो क्षति पुगेको छ। अहिले घटनास्थलमा खोजी तथा उद्धार कार्य तीव्र रूपमा जारी छ। बुधबार बिहान करिब 1 बजेतिर दोलखाको गौरीशंकर गाउँपालिका 9 स्थित सिर्पिङ खोला जलविद्युत आयोजना अर्थात् सिनर्जी हाइड्रो पावरको ड्याम नजिकै अचानक ठूलो पहिरो खसेको हो। लगातारको वर्षाका कारण पहाडको माथिल्लो भागबाट आएको पहिरोले ड्याम क्षेत्र आसपासका संरचनामा ठूलो क्षति पुर्याएको प्रारम्भिक विवरणमा उल्लेख गरिएको छ। पहिरोको मुख्य असर ड्यामका कर्मचारी बस्दै आएको आवास परेको छ। पहिरोले कर्मचारी बस्ने घर पूर्ण रूपमा क्षतिग्रस्त बनाएको थियो। त्यसबेला त्यहाँ रहेका 4 जना कर्मचारी जोखिममा परेका थिए। बिहान करिब 7:15 नेपाल प्रहरी, स्थानीयवासी तथा अन्य सुरक्षाकर्मीको संयुक्त प्रयासमा उनीहरूलाई सकुशल उद्धार गरी सुरक्षित स्थानमा सारिएको छ। समयमै गरिएको उद्धारका कारण ठूलो मानवीय क्षति हुनबाट जोगिएको बताइएको छ। तर यस घटनाको सबैभन्दा पीडादायी पक्ष भनेको स्थानीय 73 वर्षीय चस्मान तामाङको अवस्था हो। गौरीशंकर गाउँपालिका 9 टासी नामका चस्मान तामाङ ड्याङ क्षेत्रमै गोठ बनाएर पशुपालन गर्दै आएका थिए। पहिरोले उनको गोठ नै बगाएपछि उनी हालसम्म सम्पर्कविहीन रहेका छन्। गोठमा रहेका 7वटा बाख्रा, 9वटा गाई र 3वटा गोरु समेत पहिरोसँगै बगेको प्रहरीले जनाएको छ। यस घटनाले स्थानीय बासिन्दा शोकमा डुबेका छन् भने परिवारजनको चिन्ता झन बढेको छ। नेपाल प्रहरीका अनुसार बेपत्ता चस्मान तामाङको खोजी तथा उद्धारका लागि प्रहरी, स्थानीयवासी र अन्य सुरक्षा निकाय संयुक्त रूपमा घटनास्थलमा खटिएका छन्। तर निरन्तर वर्षा, पहिरो खस्ने क्रम नरोकिएको अवस्था, खोलाको बढ्दो बहाव र दुर्गम भौगोलिक बनोटका कारण उद्धार कार्य निकै चुनौतीपूर्ण बनेको छ। उद्धार टोलीले सम्भावित सबै स्थानमा खोजीलाई निरन्तरता दिएको जनाएको छ। स्थानीयका अनुसार पहिरोसँगै सिर्पिङ खोलामा आएको बाढीले ड्याम आसपासको भूभागमा समेत कटान गरेको छ। आयोजनाको केही पूर्वाधारमा पनि असर परेको हुन सक्ने अनुमान गरिएको छ। यद्यपि आयोजनाको मुख्य संरचनाको विस्तृत प्राविधिक मूल्याङ्कनपछि मात्रै वास्तविक क्षतिको विवरण सार्वजनिक हुने बताइएको छ। यसैबीच मौसमविदहरूले देशका पहाडी जिल्लामा अझै केही दिन भारी वर्षाको सम्भावना रहेको चेतावनी दिएका छन्। प्रशासनले पहिरोको जोखिम भएका बस्ती, खोल्सी नदी किनार तथा भिरालो क्षेत्रमा बसोबास गर्ने नागरिकलाई विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। आवश्यक परे सुरक्षित स्थानमा सार्न र प्रशासन तथा सुरक्षा निकायले जारी गर्ने सूचनाको पालना गर्न अनुरोध गरिएको छ। वर्षायाम सुरु भएसँगै नेपालका विभिन्न जिल्लामा बाढी र पहिरोका घटना बढिरहेका छन्। विज्ञहरूले कमजोर भौगोलिक संरचना, लगातारको वर्षा र भूस्खलनको उच्च जोखिमका कारण आगामी केही दिन अझ बढी सावधानी अपनाउनु पर्ने बताएका छन्। हालसम्म प्राप्त आधिकारिक जानकारी अनुसार 4 जना कर्मचारीको सकुशल उद्धार गरिएको छ भने 73 वर्षीय चस्मान तामाङको खोजी कार्य अझै जारी छ। उहाँको अवस्था र घटनाको थप विवरण प्राप्त हुने बित्तिकै हामी तपाईहरूलाई सबैभन्दा पहिले जानकारी गराउनेछौँ। यो समाचारबारे तपाईहरूको धारणा के छ? आफ्नो प्रतिक्रिया कमेन्टमा अवश्य लेख्नुहोस्। यस्तै विश्वसनीय र ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद। नमस्कार।